श बाट शुरु भएका नेपाली उखान टुक्काहरु। शरणको मरण गर्नु हुँदैन। शरीरको शोभा शिर, बडाको शोभा धीर। शत्रु मिल्न आउँदा पेटमा पाप राखी आउँछ। शत्रुको हँसाइभन्दा मित्रको आँखा तराई राम्रो। शिरमा टोपी छैन खुट्टामा खोल। शीत उठाई घैला भर्नु। सगरको बात र गर्भको बात जानिँदैन। संगत गुनाको फल। सोच गरे भोजन पाइन्छ। सच्चाको बोल जगतमा अनमोल। सज्जनसँग मित्रता शिलापत्र, दुर्जनसँग मित्रता अलपत्र। सदाएको छोरो र बनाएको गरो खेर जाँदैन। सन्तोषी सदा सुखी, असन्तोषी सदा दुखी। सन्तोषीलाई धीर, सङ्ग्रामलाई वीर, आरिसेलाई पीर। सपनाको कुरा विपनामा खोज्ने। सपुत भए छोरो, कपुत भए मोरो। सप्रिने घरको बेलुकाको महत्व, बिग्रने घरको बिहानको महत्व। सप्रे काजी, बिग्रे पाजी। सप्रे खोसाखोस, बिग्रे दोसादोस। सबै काम छाडी पहिला जानेस् कुरा। सबैकी लक्ष्मी साँडेकी जोइ। सबै कुकुर काशी गए गु केले खाने। सबै कुराको ओखती छ, नकचराको ओखती छैन। सबै कुराको ठट्टा गर्नु, जातको कुरामा ठट्टा नगर्नु। सबै कुरा चल, कीर्ति अचल। सबै कुरा छाडी पहिला जाने कुरा। सबै कुरा भन्न सकिन्न, भोक सहन सकिन्न। सबै चिज पोखेको उठाउन सकिन्छ, कुरो पोखेको उठाउन सकिन्न। सबै जोगी मरे, मेरै तुम्बा भरे। सबै ढुङ्गा शालिग्राम हुँदैनन्। सबै थोक चिन्न सकिन्छ, मान्छे चिन्न सकिँदैन। सबैभन्दा चुप भलो। सबैभन्दा ढुङ्गा साह्रो, ढुङ्गाभन्दा नहुनु साह्रो। सबैभन्दा पानी पातलो, पानीभन्दा कुरा पातलो। सबैभन्दा भोक मिठो। सबैले बलेकै आगो ताप्छन्। सभामा बस्दा कुराको नास्ती, घरमा बस्दा जुङ्गाको सास्ती। समयको बात जान्दिनौ बज्यै, खान खोज्छौ खिर। समुद्रको जल झिकेर सकिन्न। समुद्रको पानी समुद्रैमा। समुद्रमा बर्सात र धनीलाई दान। सम्पत्तिको नाउँमा बुच्चे ठेकी। सम्पत्तिमा सब कोही, विपत्तिमा कोही न कोही। सम्पत्ति भए नमात्तिनु, गरिब भए नआत्तिनु। सयको लाठी एकको बोझ। सय गुणलाई एक बैगुनले खान्छ। सरकारी काम कहिले जाला घाम। सराद खानु बिहे हेर्नु। श्राद्धको सालो तिहारको ज्वाइँ। श्राद्ध गर्नुभन्दा सिधा पुर्याउन गाह्रो। सर्पको खुट्टा सर्पैले देख्छ। सर्प पनि मरोस्, लट्ठी पनि नभाँचियोस्। सर्पलाई मही खानु, बाघलाई अँगालो हाल्नु। सल्ले खेतको डल्ले च्याउ, काँचै नखाऊ पोली खाऊ। सस्तो बेसारले पखाला लाग्छ। सहनु गाह्रो, देख्नु चाँडो। सही सक्नु न कही सक्नु। सही सानो र भनी ठुलो हुँदैन। साँचो मान्छेको खस्रो व्यवहार। साझे कि बाजे। साँडेको जुधाइ, बाछाको मिचाई। सात ज्वाइँ एक भानिज। सातवटी सौता एउटा झड्केलो। सात सौता पैतलाको धुलो, एउटा झड्केलो मुटुको किलो। सानाको मुर्की ठुलाको चुड्की। सानालाई नहेप्नु, घाउलाई नसेक्नु।
सानो चित्तले बोसो पग्लिँदैन। सानो माछालाई ठुलो माछाले खान्छ। सानो मुख ठुला कुरा। सानो रुखले झरी ओत्दैन। सापट्टि झिक्नु जमानी नबस्नु। सालीको आसमा भिनाजुको बगरमा बास। सावाको भन्दा ब्याजको लोभ। सासको धन काठको खुट्टा। सास छउन्जेल आस। सासूले खाएकी बुहारी, पानीले खाएको खेती। सिक सिक देउरानी जेठानीको सिप। सिकाएको कुरा र खटाएको मानु कति दिन। सिङ्गौरी खेल्ने गोरुको सिङ भाँचिन्छ। चित्तै पाए तीन माना चुप। सिपालुले सिप लायो, अल्छेले ओठले प्र्यायो। सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घर फोर्छ। सियो भई पस्ने, मुसल भई निस्कने। सियोले इनार खनिँदैन। सिरान फेर्ने बिरामी र कुरा फेर्ने झगडिया धेरै टिक्दैन। सिस्नु टिप्न लिस्नु लाउनु पर्दैन। सीता हर्ने रावण, बाँधिने समुद्र। सुखको बेला सबै, दुःखको बेला कोही न कोही। सुख भन्नु जगतसँग, दुःख भन्नु मनसँग। सुख भयो भन्दैमा सिरक नओछ्याउनु। सुख लुकाए लुक्छ, दुःख लुकाएर लुक्दैन। सुखले अघाइँदैन, दुःखले मरिँदैन। सुगाको मुखमा राम नाम। सुख गरी स्वास्नीको लोग्ने बलियो, फोहोरी स्वास्नीको कुकुर बलियो। सुत्दिन स्याहार, भात खान तयार। सुत्ने बेलामा ऋण र खाने बेलामा घिन नसम्झिनु। सुन चिन्नु कसी, मानिस चिन्नु बसी। सुन जोख्नु एकचोटि, मान्छे बुझ्नु 10 चोटि। सुन जोख्नु काँटामा, बिउ पोख्नु माटामा। सुनारको 100 चोट, लोहारको एकै चोट। सुनी समाउनु, बुझी छाड्नु। सुनी सम्झनु, बुझी बोल्नु। सुनी सुतक, बुझी जुठो। सुसार भन्दा मुसार ठुलो। सुरालाई काँडाले कोर्दैन। सेवा गरे मेवा पाइन्छ। सोझाको सहायता देवता। सोझो औँलाले घिउ आउँदैन। सोझो बाङ्गिन केही बेर लाग्दैन। सोझो बाटो हिँड्नेलाई काँडाले कोर्दैन। सोधे बुझिन्छ, खोजे पाइन्छ। सोम खेती बुध घर। सोमबारे औँसी के बार पर्यो, काटेको बोको के बेथाले मर्यो। सोमत भए मोहब्बत हुन्छ। सौताको छोरो मुटुको किलो। सौताको रिसले पोइको नाक काट्ने। सौतेनी पोइको के लाउनु धाक। स्यालको शिकार गर्न बाघको सरजाम। स्वाङ गर्दा भ्वाङ पर्छ। यी नेपाली उखान टुक्काहरु त्रिलोक न्यौपानेद्वारा लिखित नेपाली उखान संग्रहबाट साभार गरिएको हो।